नायक जयकिशन बस्नेतले गङ्गु छेत्रीको 7.2 काण्डमा मिडियामा आएर आफ्नो प्रतिक्रिया दिएका थिए। के प्रतिक्रिया दिएका छन् जयकिशन बस्नेतले? हेलो, welcome अनि नमस्कार, स्वागत छ तपाईहरुलाई पिडिसी मिडियामा। र आजको यो भिडियो रहेको छ जयकिशन बस्नेतको इन्टरभ्यू गङ्गु छेत्रीको 7.2 काण्डको बारेमा। सबैभन्दा पहिले त जयकिशन बस्नेतको यो इन्टरभ्यू सुन्नुहोस्।
अर्को भूकम्प आयो क्या दाइ। 72 सालमा 7.2 भूकम्प भनेर हामीले त्यो हल्ला सुनेको थियौँ दाइ। अहिले बजारमा अर्कै 7.2 अर्को भूकम्प आएछ कि, के हो दाइ यो बजारमा?
धेरै धेरै भइसक्यो, धेरै दिन भइसक्यो। मैले अहिले एउटा नयाँ घर बनाउँदै थिएँ होइन, त्यो घर एक तला थपेँ, के अरे एक तला बनाएँ ठ्याक्क भुइँचालो आयो, सेकेन्ड तला बनाएँ फेरि भुइँचालो आयो, थर्ड तला बनाएँ फेरि भुइँचालो आयो, चौथो तला बनाउँदा नि सानोतिनो भुइँचालो आइरहेछ होइन। यो भूकम्पले नि के गर्न खोजेको होइन, बेकार यो अग्लो घर बनाए जस्तो लागिरहेछ, फेरि फेरि आइसक्यो भुइँचालो।
त्यो भूकम्प त 7.2 काण्ड भन्ने अहिले सामाजिक सञ्जालमा निकै भाइरल छ क्या दाइ, तपाईँले हेर्नु भएको छ 7.2 काण्ड?
मतलब अलिकति खुलाउँदा।
खै एउटा 7.2 काण्ड भनेर चाहिँ बजारमा निकै छपछप्ती चाहिँ समाचार आइरहेको छ, के हो? मैले त्यो राम्रोसँग बुझ्न सकेको छैन दाइ, खास के रहेछ त्यो? तपाईँले हेर्नुभयो कि भनेर तपाईँसँग सोधिरहेको छु।
अब कुन कुन काण्ड नेपालमा काण्डै काण्डको देश हो होइन, कुन चाहिँ काण्ड अलिकति मलाई अब के बारेमा हो त्यो मलाई साँच्चै नै थाहा भएन। जस्तै के बारेमा भन्नु त?
र 7.2 काण्ड भनेर चाहिँ अहिले एउटा खै के के देखाएको भनेर चाहिँ निकै अब चाहिँ भाइरल भइरहेको छ क्या।
ए त्यो मैले के त्यो एकजना को केटी होइन, होइन मलाई अझ मलाई अहिले भर्खर बिहान अघि दिउँसो भने कि बिहान भनौँ, अब 11 बजे चाहिँ बिहानै हुन्छ होइन, बिहान भनेपछि मलाई एकजना मिडियाको मान्छेले चाहिँ देखाएको थियो, मैले बुझेँ त्यो समथिङ के छेत्री भन्नेको काण्ड होइन।
हजुर हजुर, यो के हो त यो खासमा के हो यो 7.2 काण्ड भनेको? हजुर, ए मिडियाकै मान्छेले होला होला।
अनि कहाँ अनि भुइँचालोसँग जोडिरहेको थियो यार, म त साँच्चैकै भुइँचालो आइरहेको थियो होइन।
अनि
अनि म त त्यही हो, तिमीले पनि त्यो जोड्न लाग्यो भनेर मैले हेरेँ। मैले अहिले लगभग 11, 11:15मा दाइ खतरा आएको छ नि एउटा, ए त्यसलाई अहिले 7.2 काण्ड भनिरहेको छ
त्यही त 7.2 काण्ड निकै चर्चा रहेछ क्या बजारमा।
होइन। अहिले मलाई चाहिँ के थाहा नभएन, म अहिले जस्तै मेरो आफ्नै टिकटक पनि खोल्न भ्याइरहेको छैन, 3-4 दिन भइसक्यो भिडियो अपलोड गर्ने पनि पाएको छैन, के गर्नु पनि पाएको छैन होइन। बिहान चाहिँ मैले हेरेँ त्यो, हेरेँ मैले त, त्यो भन्नाले कति 7 मिनट 2 सेकेन्ड छ क्या
भनेपछि हेर्नु तपाईँले पनि हेर्नुभयो? ए त्यही भएर 7.2 काण्ड भने हो।
होला होला त्यसो हेरेँ मैले हेरेँ पुरै हेरेँ होइन।
ए मैले पो न
एकदम उहाँ फेरि टिकटकको भाइरल केटी नै रहेछ होइन, अनि अनुहार चाहिँ एकदम क्युट थियो होइन।
ए
तर उहाँको त्यस्तो नाङ्गो भिडियो आउँदाखेरि मलाई एकदम दुःख लाग्यो, किनभने होइन म त्यो जस्तै त्यो केटीले त देखायो होइन आफ्नो गुप्ताङ्गहरू, मलाई रिस उठिरहेको छ होइन, त्यो जसले त्यो पब्लिक गर्यो कि त्यो कसले गर्यो त, मैले अलिअलि त्यो मलाई त्यो मिडियाको मान्छेले भन्दै थियो उसकै बोयफ्रेन्ड अथवा उसको को हो अब होइन, जसलाई उसले इयरफोन लगाइरहेको छ नि त, इयरफोनमा बोले अलिअलि सुनेँ मैले, ओके ओके त्यो नि हेर्ने हो ल है त भनेर खै के के बोलिरहेको छ नि त, उसले एकतर्फी मात्र बोलिरहेको छ, किनभने उसले इयरफोन लगाइरहेको छ। अब त्यो मान्छे जो हो जसले त्यो लिक गराएको छ नि त्यसलाई कारवाही गर्न हुन म चाहिँ अनुरोध गर्न चाहन्छु, नेपाल प्रहरीलाई पनि सरकारलाई पनि। र त्यो नानी जो हो होइन, त्यो नाङ्गिने नानी उहाँबाट होइन अन्य केटीहरूले अलिकति सिक लिनु पनि जरुरी छ, केटाहरूले पनि सिक लिनु जरुरी छ। अलिकति आवेशमा आएर होइन, एकदम त्यो उन्मादमा आएर होइन यस्तो चिज कहिले पनि नगरौँ। मलाई त कति आउँछ यस्तो म्यासेजहरू केटीहरू के
तपाईँलाई देखाउँ भनेर आउँछन्?
भिडियो कल गर्छन्, तारन्तार गरेपछि होइन के के नै इमर्जेन्सी पऱ्यो हतपत म म्यासेन्जरले चलाउँदैन, मेरो म्यासेन्जर मेरो असिस्टेन्टले चलाउँछ, जुन कुरा तिमीलाई पनि थाहा छ होइन। अनि एकदम धेरै कल आएर म्यासेज आएपछि मेरो असिस्टेन्टहरूले के भन्छ नि, दाइ उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो हो कि यता फ्री भएर उठाइदिनु भन्छ क्या। त्यस्तो उठायो त्यस्तै केटीहरू परिरहेको हुन्छ क्या पुरा।
ए
अन्त भिडियो कल गरिरहेको हुन्छ, भिडियो कलमा पुरै नाङ्गै देखाइदिन्छ यार, म त हेरिदिन्छु।
ए तपाईँ हेरिदिनुहुन्छ, तपाईँ पनि रेकर्ड गरेर हाल्दै नि फेरि।
म हेरेको हाल भन्दा मलाई के भन्छ, देखाएपछि म के आँखा चिम्म गरेर बस्छु म, त्यहाँ आउँदैन म पनि इन्जोय गर्छु। अनि मलाई अनि त्यसपछि भन्छन् क्या, म पुरा त्यो के भने उत्तेजनामा ल्याएर होइन तपाईँको पनि देखाउनु गर्छ क्या।
ए हजुर,
यहाँ कति कलाकारहरू अहिले फसिरहेको छ, तपाईँलाई थाहा छैन क्या यो कुरो। मलाई मेरा साथीहरूले भन्छ, केटाहरूले जय यार यसरी मान्छेले के अरे होइन एकदम उत्तेजित बनाएर होइन यसो यसो गरेर नाङ्गो हुन लगाइदियो, अहिले के अरे मलाई ब्ल्याकमेल गरिरहेको छ होइन, तेरो बाहिर ल्याइदियो कि, अनि तिमीहरू पनि त्यस्तै गोरु नि साला हो किन देखा त भनेर लगाइदिन्छु कि म। अनि केटीहरूले पहिला आफै देखाउँछन् भिडियो कलमा, फोटोहरू पठाउँछ के पठाउँछ, तपाईँको पनि पठाउनु भन्छ क्या।
केटीहरू आफैले देखाउँछन् है?
यस्तो कुरामा म एकदम पहिल्यै सावधान छु। फेरि यस्तो उचाल्छन् होइन, गाली गर्छन्, त त नामर्द रहेछस्, त त छक्का रहेछस् भनेर गाली गर्छ फेरि देखाएन।
देखाएन भनेर। ए
अनि कैयौँ हिरोहरू, कैयौँ त नभनौँ, धेरै जसो मेरा साथीहरू होइन 5-10 जना चाहिँ यसरी फसिसकेका छन्, पैसा तिरेका तिरै छन् अहिले पनि।
ए त्यो देखाएपछि पैसा तिर्नु पऱ्यो।
ब्ल्याकमेल गर्दैछ ऊ भएन, अब सब दर्शकहरूले मन परेर कोही हिरो भएन, ल हेर्नुहोस् अब उहाँको भिडियो भनेर त नाकको भिडियो आएन के भन्छ त्यहाँ। अनि त्यसपछि त्यो लाजले पनि अनि त्यहाँ उसले त्यो केटीले जे भन्यो त्यो मान्नु परेन। यस्तो चिज धेरै छ। अब यो उहाँको नाम के पो थियो, गङ्गु भन्ने हो, खै मैले बिहान हेरेँ होइन, म त टिकटकमा हामी फ्रेन्ड पनि छौँ कि भनेर यसो नि हेरेको थिएँ होइन, फ्रेन्ड चाहिँ रहन्छौँ हामी होइन।
होला सायद त्यस्तै होला।
अब उहाँलाई त्यो गङ्गु खै के थियो कुनै मैले नाम बिर्सेँ, गङ्गु गङ्गा समथिङ के थियो होइन। उहाँलाई के भन्न चाहन्छु भने होइन, उहाँले जसलाई देखाउनु भयो आफ्नो गुप्ताङ्ग होइन, त्यो मान्छे को लिक गर्ने होइन, त्यसको नाम किटानी जाहेरी सहित होइन प्रहरीमा सम्पर्क राख्न म चाहिँ अनुरोध गर्दछु। यस्ता मान्छेहरूलाई छोड्नुहुन्न, चाहे केटा हो चाहे केटी हो।
त बेसिकली यस इन्टरभ्यूमा जयकृष्ण बस्नेतले गङ्गु छेत्रीको जुन भिडियो आयो त्यसबाट नेपाली युथले केटा होस् या केटी सबैजनाले नै केही पाठ सिक्न जरुरी छ भनेर पनि भनिरहेका छन्। र साथसाथै धेरै मान्छेहरूले, धेरै केटीहरूले यसरी नै मलाई फोन गर्छन्, यसरी नै मलाई भिडियो कलमा देखाउनुहोस् भन्ने गर्छन्, यसरी धेरै कलाकारहरूलाई फसाइरहेका छन् भनेर पनि यिनले जानकारी गराएका छन्, जुन तपाईँहरूले I hope भिडियोमा हेरिसक्नुभयो। र त्यसको साथसाथै गङ्गु छेत्री, जुन मैले योभन्दा अगाडिको गङ्गु छेत्रीको भिडियोमा पनि डिस्कस गरेको थिएँ, सर्ट टाइमको लागि उनले ब्रेक लिएकी छिन् भनेर। Here is it guys, उनले सर्ट टाइमको लागि नै ब्रेक लिएकी थिइन्। अहिले उनी टिकटकमा एक्टिभ भइसकेकी छिन् र एक्टिभ भइसकेपछि उनले एउटा टिकटक लाइभ पनि गरेकी थिइन्, जुनको छोटो छोटो क्लिपहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ।
कालो छ या I know यार, कति भनेको थाहा छ क्या मलाई। आयो अनि अनुहार त गोरै छ। यस्तो हो नि त, अब तपाईँहरूको सेतो छ, मेरो कालो छ, त्यही हो। धेरै प्रगति गर्नु। कुर्दा कुर्दै तिमीलाई पनि यस्तै हुन्छ कि आँखो जानेको। बल्ल हजुरको ओरिजिनल एउटा के भन्छ फेक अकाउन्टमा पनि लाइभ बसिरहेको रहेछ कि एकजना, मैले भर्खर हेरेको थिएँ। मैले भनिसकेको छु कि मेरो यो मात्र आइडी हो, अरू त सब फेक नै हो। न्यू फोन अरे। No, I do have my new phone, I don't want it. छोड्दै भने होइन टिकटक रे। अब कस्तो हेर्नु न अब होइन, कस्तो कस्तो भइरहेको मलाई टिकटक अब अल्छी लाग्यो, बनाउनु त पऱ्यो। यस्तो अब गुड बाई भनेको सधैँ अलविदा हुँदैन नि त, त्यो पनि बुझ्नुपर्छ नि त मान्छे त मान्छे भएर। ए
भोक लाग्छ पो, छिटो जाऊँ।
मम्मी होइन, मम्मी
को मलाई मम्मी चाहिँ देख्यो अरे।
मम्मी भन्दैछ हौ।
मम्मी हो, मम्मी भएको सबैको mummy.
आयो, thank you for चुप्पा। कस्तो छ गङ्गुर, कस्तो छ? ठिक छु। तिमी बिना मान्दैन, बाँचिरहेको छु, त्यही ठुलो कुरा हो।
बाँचिरहेको छु भन्दा।
गुड बाई भनेको अलविदा हुँदैन नि त सधैँ पनि। यस्तो हो, अब भनेको थिएँ मलाई आउनु मन लाग्यो, म आएँ। यस्तो हो नि त, अब तपाईँहरूको सेतो छ, मेरो कालो छ, त्यही हो। धेरै प्रगति गर्नु। हाई।
जस्तो कि तपाईँहरूले हेरि नै सक्नुभयो गङ्गु छेत्रीको लाइभ, जसमा उनले भनेकी छिन् गुड बाई पनि पर्मानेन्टली हुँदैन, टेम्पोररी गुड बाई थियो, म आउन मन लाग्यो, म आइसकेँ, कमब्याक गरिसकेँ भनेर उनले भनिरहेकी छिन्। र साथसाथै धेरै कमेन्टहरू नेगेटिभ आइरहेको थियो, सो नेगेटिभ कमेन्टलाई पनि उनले पोजिटिभली नै रिप्लाई गरेकी छिन्, जस्तो कि तपाईँहरूले हेरिसक्नुभयो। यति नै थियो आजको लागि, फेरि भेट्नेछौँ अर्को ताजा खबरका साथ। त्यतिन्जेलसम्मका लागि हस्त, बाई बाई।